सबभन्दा अहिले ठुलो समस्या के छ भने सभापतिज्यू, माननीयज्यूहरू र गभर्नरज्यू लगायत सम्पूर्ण कर्मचारीहरूमा यो चाहिँ किनभने अहिले हाम्रो नेपालको होटलहरू सबै सुकिसक्यो के। यो कस्तो भने नेपालमा होटल खोलेको भनेको धेरैभन्दा धेरै जस्तो हाम्रो छिमेकी राष्ट्रबाट टुरिस्टहरू आउँछन् भनेर खोल्या हुन्छ धेरैले। यहाँ मान्छेले लगानी गरेको छ, 5 स्टार, 3 स्टार, 7 स्टारसम्म खोलिसके। बोर्डर साइडमा त पूर्वको तपाईँको झापाको धुलाबारीदेखि लगेर पश्चिमको तपाईँको दोधारा चाँदनी, महेन्द्रनगरको दोधारा चाँदनीसम्म हरेक 5 किलोमिटरमा 3 स्टार लेभलका होटल छन् अहिले। ती होटल किन खोलिएका हुन् भने छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरज्यूले जवाफ दिनु होला, 50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो।